घर छोडेर जाने मान्छे छैन, त्यही भएर।
दर्शकवृन्द नमस्कार। केही दिन अगाडि हामीले यो धादिङको बेनीघाट राेराङ गाउँपालिका वडा नम्बर 1 को पइन्टारको निशान गोम्बाको चाहिँ पीडादायी कथा हामीले प्रस्तुत गरेका थियौँ। त्यो कथा पब्लिस भइसकेपछि सर्वत्र देश विदेशबाट विभिन्न ठाउँहरूबाट हजारौँ शुभचिन्तकहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ र बाबुको उपचारको लागि के भइरहेछ भनेर थप अपडेट दिनको लागि मैले यो भिडियो सामग्री बनाउन खोजिरहेको छु। अहिले बाबुलाई बेनीघाट राेराङ गाउँपालिकाको पोषण सुधार केन्द्रमा लगेर त्यहाँ केही दिन राख्ने भएको छ। परिवारको सदस्यहरू, उहाँको हजुरआमा, काकाहरू जाँदै हुनुहुन्छ। धादिङको बेनीघाट राेराङ गाउँपालिकाले यो नेपालमै पहिलो पटक गाउँपालिकाले यो यस्तै खालका कुपोषण भएका बालबालिकाहरूको लागि चाहिँ पोषण सुधार केन्द्र सञ्चालन गरेको छ। त्यही केन्द्रमा लगेर बाबुलाई हामी केही दिन राख्दैछौँ। आज पोषण सुधार केन्द्रमा लगिसकेपछि त्यहाँ सामान्य चेक जाँच पनि हुन्छ। त्यसपछि केही समय राखिसकेपछि अलिकति शरीरमा सुधार आइसकेपछि थप मेडिकल ट्रिटमेन्टको लागि हामीले प्रोसेस गर्दैछौँ। आज चाहिँ हामीले बाबुलाई बेनीघाट राेराङको चरौदीमा पोषण सुधार केन्द्रमा पठाउँदैछौँ।
घर छोडेर जाने मान्छे छैन, त्यही भएर।
नमस्ते सर्वप्रथम त यो अस्ति यो हाम्रो एभरेस्ट फेस मिट जुन युट्युब च्यानल छ, त्यसबाट चाहिँ भिडियो बनाएर हालिदिनु भएकोमा चाहिँ हाम्रो चन्द्र सरलाई एकदम, चन्द्र सर यता हाम्रो बिरु सर लगायत सबै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि जुन च्यानलबाट यो भिडियो हालिसकेपछि चाहिँ तपाईँको धेरै राम्रो कमेन्टहरू आएको छ। अनि त्यसले गर्दाखेरि हामीलाई यो बच्चालाई चाहिँ यहाँ घरमा राखिरहनु भन्दा यसलाई चाहिँ अलिकति उपचारमा लाँदाखेरि चाहिँ केही राम्रो हुन्छ कि भन्ने भएको भएर अब यसलाई चाहिँ अहिले हाम्रो बेनीघाट राेराङ गाउँपालिकाले चाहिँ एउटा पोषण सुधार केन्द्र भनेर चाहिँ खुलिएको रहेछ। त्यसमा चाहिँ लगेर एकचोटि चाहिँ के हुने रहेछ एकचोटि चेकअप गर्नको लागि चाहिँ अब यो बसमा हालेर लाँदैछौँ। यो बाबुको बाउचाहिँसँग नै सल्लाह भएको छ। उसले पनि अब मसँग त्यत्रो त्यो हस्पिटलतिर लगेर चाहिँ उपचार गर्ने खर्च छैन भनेर भनिरहेको छ। अब ऊ त तल गइसकेपछि ऊ पनि भेट हुन्छ होला। अब उसँग के कस्तो हुन्छ अब त्यसपछि सल्लाह गर्ने हो सर।
उहाँ आउँदै हुनुहुन्छ चितवनबाट?
चितवनबाट हिँड्यो अरे भन्ने चाहिँ सुनेको छ सर। अब खोइ आउँदैछ कि छैन, अब तल गएर भेट हुन्छ कि।
अलि अर्को सिटमा चाहिँ राख्नुपर्ने हुन्छ।
ब्रेक हान्दाखेरि फेरि यस्तो भएर हुत्तिएर यता आउनु
ल चानले चुङ्सी चानले नम्सीको ल हामी ल।